एटलान्टिक भन्ने समुद्रमा झन्डै 2000 जना मानिसहरूले एकैचोटि पानीको बप्तिस्मा लिएका छन् र उनीहरूलाई सपोर्ट गर्नका निम्ति मण्डली परिवारहरू, उनीहरूको घरका परिवारहरू र केही साथीहरू गरेर झन्डै 10,000 मानिसहरू भेला भएका थिए। र परमेश्वरको जागृति र परमेश्वरको काम यसरी संसारमा आज पनि भइरहेको छ। परमेश्वरको यस्तो अचम्मको कामहरू भइरहेको छ। एकैचोटि 2000 जना मानिसहरूले परमेश्वरमा ग्रहण गरेर पानीको बप्तिस्मा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा लिनु यो बडो राम्रो र आनन्दमय खबर हो, किनभने 2000 जना मानिसहरूको आत्मा बाँचेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले पनि अब परमेश्वरको सुसमाचारको सत्य बाणी मानिसहरूको माझमा लानु जरुरी छ र यसरी परमेश्वरमा हामीले अगाडि बढ्नु जरुरी छ। हामी किन पानीको बप्तिस्मा लिन्छौँ त भन्दाखेरि चाहिँ येशू ख्रीष्ट आफैले पनि पानीको बप्तिस्मा लिनुभयो र उहाँ आफैले पनि मत्तीको पुस्तक 28 अध्यायको 19 पदमा मानिसहरूलाई पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पानीको बप्तिस्मा देऊ भनेर आज्ञा गर्नुभयो। अब यस्तो आज्ञा चाहिँ किन गर्नुभयो त भन्दाखेरि पानीको बप्तिस्मा भनेको चाहिँ हामी शरीरमा हुँदाखेरि परमेश्वरमा हामीले नयाँ जीवन प्राप्त गरेका छौँ। हाम्रो पापमय स्वभावहरू येशूसँगै क्रुसमा टाँगिएको छ, मरेको छ, गाडिएको छ र हामीले येशू ख्रीष्टको पुनरुत्थानमा एउटा नयाँ ब्रान्ड न्यू लाइफ पाएका छौँ, जहाँ शान्ति, प्रेम र आनन्दले भरिएको, आशाले भरिएको, अनन्त जीवन भएको एउटा नयाँ जीवन प्राप्त गरेका छौँ भन्ने कुराको प्रमाण नै पानीको बप्तिस्मा हो र यो हरेक मानिसले लिनु जरुरी छ। तर अब यहाँ क्वेसन चाहिँ येशू त आफै परमेश्वर हुनुहुन्थ्यो, त उहाँले किन पानीको बप्तिस्मा लिनुभयो त भन्ने हुन सक्छ। यो चाहिँ मत्तीको पुस्तक 3 अध्यायको 13 देखि 16 पदसम्म पढ्यौँ भनेदेखि येशू ख्रीष्टले लिनुभएको पानीको बप्तिस्माको विषयमा लेखिएको छ। अब येशूले किन पानीको बप्तिस्मा लिनुभयो भन्दाखेरि चाहिँ हो, उहाँ परमेश्वरको पुत्र, परमेश्वरकै स्वरूप वचन हुनुहुन्थ्यो र उहाँ र परमेश्वर एकै हुनुहुन्थ्यो र उहाँले पानीको बप्तिस्मा नलिएको भए पनि हुने नै थियो, त्यसले केही फरक पार्थेन। तर उहाँले पानीको बप्तिस्मा लिनुभयो कारण चाहिँ उहाँ मानिसहरूको शिक्षक, मास्टर, टिचर भएर आउनुभएको थियो, गुरु भएर आउनुभएको थियो र विद्यार्थीहरूले त्यही सिक्छ, त्यही जान्दछ, त्यही देख्दछ जे उनीहरूलाई उनीहरूको मास्टरले, टिचरले सिकाउँदछ, बुझाउँदछ, उनीहरूको गुरुले देखाउँदछ। त्यसो भएको कारणले गर्दाखेरि उहाँ गुरु, टिचर र शिक्षक हुनुभएकोले मानिसहरूलाई पानीको बप्तिस्मा जरुरी छ है भनेर बुझाउनको निम्ति आफै पनि गएर पानीको बप्तिस्मा लिनुभयो। यो चाहिँ उहाँको नम्रता हो, झुकाव हो, प्रेम हो मानिसहरूको लागि, किनभने उहाँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्थ्यो। उहाँ अग्लो र उच्च सिंहासनमा विराजमान हुनुहुन्छ स्वर्गमा। उहाँ राजाहरूका राजा, प्रभुहरूका पनि प्रभु, एकमात्रै सत्य र जीवित ईश्वरको एकमात्रै पुत्र र ईश्वर र उहाँ एकै पनि हो र उहाँ ईश्वरकै समान र ईश्वर नै हुनुहुन्छ। र उहाँको वरपर हजारौं लाखौं स्वर्गदूतहरूले घेरेर रात दिन उहाँको महिमा र प्रशंसा गर्छन्। करूब र सराफहरू उहाँको वरपर बसेर उहाँलाई महिमा गर्छन्, उहाँलाई दण्डवत गर्छन् र यसरी उहाँको महिमा र दण्डवत गरिरहन पाउँदा स्वर्गदूतहरू, करूबहरू, सराफहरू खुसीले आनन्दले भरिएर गदगद हुने गर्दछन्। उहाँ त्यस्तो महिमामा, त्यति ठुलो सिंहासनमा, त्यस्तो पराक्रमी हुनुभए तापनि आफूलाई परमेश्वरसँगै सम्मान राखिराख्ने कुरालाई पक्रिराख्ने कुरा सम्झिनु भएन। उहाँ पद दाबी गरेर बसिराख्नु भएन, म त ईश्वर हो, म मानिस भएर जान्न भनेर भन्नु भएन। तर नम्र भएर झुकेर करूब र सराफहरू र स्वर्गदूतहरूभन्दा पनि सबैभन्दा तल होचिएर गिरेर नोकरको रूप धारण गरेर आउनुभयो, अर्थात् मानिसको रूप धारण गरेर आउनुभयो र मानिसहरूलाई स्वर्ग जानको निम्ति बाटो तयार पार्नुभयो र उहाँ आफै बाटो भएर आउनुभयो स्वर्गसम्मको र मानिसहरूलाई विधिहरू सिकाउनु भयो, स्वर्गीय विधिहरू, जसमा चाहिँ एक चाहिँ पानीको बप्तिस्मा थियो र उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई पानीको बप्तिस्माको जरुरी थिएन। तर आफैलाई यति साह्रो होच्याउनु भयो कि मानिसहरूले गरून् र बाँचुन् भनेर आफैले पनि उहाँले गरेर देखाउनु भयो। र येशू ख्रीष्टले जब पनि आफ्नो चेलाहरूको खुट्टा पनि धोइसक्नुभयो, तब येशू ख्रीष्टले यसरी आफ्नो चेलाहरूलाई शिक्षा दिनुभयो। उहाँको चेला अर्थात् हामी पनि उहाँको चेला नै हो र हामीलाई येशू ख्रीष्टले यसरी शिक्षा दिनुभयो। यूहन्नाको पुस्तक 13 अध्यायको 13 पददेखि म तपाईँहरूलाई 16 सम्म पढेर सुनाउनेछु। तिमीहरू मलाई गुरु र प्रभु भन्छौ, त्यो तिमीहरू ठिकै भन्छौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काका गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यहाँ चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूको खुट्टा धोइसकेपछि उहाँले यो नम्रतामा, प्रेममा, झुकावमा उहाँ प्रभुहरूका प्रभु, राजाहरूका राजा, एक सत्य ईश्वर र जीवित परमेश्वरको पुत्र र परमेश्वर नै र परमेश्वरकै समान र परमेश्वर उहाँ एकै भए पनि हामी जस्तो पापी र दुष्ट जो अभावै अभाव, जहिले खाँचै खाँचो, रुने कराउने, दुःख कष्ट, गाली बोल्ने यस्ता पापी मानिसहरूको खुट्टा धोइदिनु भयो। र उहाँले यसको अर्थ चाहिँ हामीलाई झुक्नु, नम्र हुनु र आफूलाई भन्दा अरूलाई बेसी प्राथमिकता दिनु र प्रेम गर्नु र अरूको कुरा सुनिदिनु र सत्य के हो भनी उनीहरूलाई बताइदिनु, थाहा दिनु भनेर यसरी झुक्न सिकाउनु भयो। त्यसो भएको कारणले गर्दाखेरि उहाँ भन्नुहुन्छ जे मैले गरेँ त्यो तिमीहरू पनि गर भनेर भन्दै हुनुहुन्छ। अब यसको अर्थ चाहिँ त्यो खुट्टा धोएको कुरा कन्टेक्स्ट त्यो पनि हो, तर त्यति मात्रै चाहिँ होइन। यसको अर्थ भनेको जे जति पनि येशू ख्रीष्टले संसारमा हुँदा मानिसहरूको अगाडिमा गर्नुभयो ती सबै कुरा येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका सबै सन्तहरूले जो येशू ख्रीष्टमा परमेश्वरका छोराछोरीहरू हुनुभएको छ सबैले अपनाउनुपर्छ र तीमध्ये पानीको बप्तिस्मा पनि एक हो। त्यसो भएको कारणले गर्दाखेरि पानीको बप्तिस्मा जरुरी छ। कारण चाहिँ येशू ख्रीष्ट आफैले पनि लिनुभयो र उहाँले त्यसरी पानीको बप्तिस्मा अरूलाई पनि दिनु भनेर आज्ञा पनि गर्नुभयो मत्तीको पुस्तक 28:19 पदमा। त्यसो भएको कारणले गर्दाखेरि पानीको बप्तिस्मा जरुरी छ र हामीले लिनुपर्छ र येशू ख्रीष्टबाट हुकुम पनि भएको छ। अनि यही सन्दर्भमा आजभन्दा केही दिन अगाडि, केही समय अगाडि एटलान्टिक समुद्रमा झन्डै 2000 मानिसहरूले पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पानीको बप्तिस्मा लिएका छन् र उनीहरूलाई सपोर्ट गर्नको निम्ति झन्डै 10,000 जना मानिसहरू भेला भएका छन्। प्रभुको महिमा भएको होस्। प्रभुलाई आदर, सम्मान र सामर्थ्य सदैव भइरहोस्, किनभने उहाँ आदर, महिमा, भक्ति, सम्मान, सामर्थ्य, प्रशंसा ग्रहण गर्ने योग्य हुनुहुन्छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम, आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।